राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा एकजना बलात्कारका आरोपीलाई उन्मुक्ति दिएको खुलासापछि सामाजिक सञ्जालमा भाइरल बनिरहेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले फेरि अर्को खुलासा गरेकी छन्। केही दिनअघि ज्वालाले बलात्कारको आरोप लागेका नेकपा एमालेका एक नेतालाई रवि गृहमन्त्री हुँदा उन्मुक्ति दिएको खुलासा गरेकी थिइन्। सो खुलासापछि उनको पार्टीभित्र आलोचना भइरहेको छ। आलोचना बढ्दै जाँदा पार्टीले स्पष्टीकरण सोध्ने सम्मको तयारी गरेको छ। पार्टीको कारवाहीमा पर्ने भएपछि फेरि उनले मंगलबार रासपा हुँ भन्नेहरू एउटा न एउटा काण्डमा मुछिएको खुलासा गरेकी छन्। जसले आज मेरो विरोध गरेर आफू रासपा हुँ भनिरहेका छन् तिनीहरूको विगत खोज्दै जाने हो भने एउटा न एउटा काण्डमा मुछिएकै छन्। आफ्नो आलोचना गर्नेलाई लक्षित गर्दै उनले फेसबुकमा लेखेकी छिन्, मैले पर्दाफास गर्दै गएँ भने भोलि नाकमुख देखाउन गाह्रो होला महोदय, तसर्थ संयमित बन्नुहोस्। उक्त अभिव्यक्ति 3 पटक सच्याएर स्पष्टीकरण दिँदा पनि आफूलाई रासपा कार्यकर्ताहरूले खेद्न नछाडेको तर आफू विचलित नभएको उनको भनाइ छ। मेरो एउटा सामान्य लेखाइको त्रुटि, त्यो पनि मैले सच्याएर 3वटा स्पष्टीकरण सहितका स्ट्याटस लेख्दा समेत मलाई खेद्न छाडेका छैनन्, सङ्ग्रौलाले लेखेकी छिन्। यसबाट म कतै विचलित भएकी छैन, किनकि यस्ता बाधाका पहाडमाथि टेक्दै जीवनको उकाली चढेको निकै साल भइसक्यो। पार्टीमा अनियमितता गरेर निलम्बनमा परेका भूतपूर्व रासपाहरूले समेत आफ्नो आलोचना गरेको भन्दै उनले लेखेकी छिन्, अरू त त्यस्तै हो, पार्टीको चुनावी अभियानका दौरान आर्थिक अपचलन गरेर निलम्बनमा परेका भूतपूर्वहरूले मेरो खेदो गरेको चाहिँ कति पनि सुहाइन। मैले केही अपराध गरेको छैन, कसैको एक सुको खाएको छैन, पार्टीभित्र बसेर गुट र फुटको धन्दा गरेको छैन। रवि लामिछानेका कारण मात्रै पार्टीमा टिकिरहेको दावी गर्ने ज्वालाले आवश्यक परे आफ्नो अभिव्यक्तिबारे पार्टीको अनुशासन समितिलाई समेत जवाफ दिन तयार भएको स्पष्ट पारेकी छिन्। सङ्ग्रौलाको भनाइ छ, मेरो अभिव्यक्तिको विषयमा मलाई पार्टीको केन्द्रीय अनुसन्धान समितिले स्पष्टीकरण सोधेमा म जुनसुकै ठाउँमा उभिएर पनि जवाफ दिन तयार छु।